Sponsored by
Jagadamba Steel.
Real Bus Litchi.
YY.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल र चीन बीचको सम्बन्ध सयौं सयौं वर्ष पहिलेदेखि सुमधुर रहँदै आएको छ। अरनिको र भ्रिकुटीले मजबुत बनाएको सांस्कृतिक सम्बन्ध मजबुत राजनीतिक सम्बन्धमा विकसित भएको थियो 2012मा, अर्थात् सन् 1956मा। यो 6 दशकको बीचमा नेपाल र चीनबाट उच्च स्तरीय द्विपक्षीय भ्रमण भइरहेको छ। पछिल्लो 20 वर्षको बीचमा भने चिनिया उच्च नेतृत्वबाट नेपालका आवासीय भ्रमण हुन सकेको छैन। नेपालको आफ्नै कारण, कूटनीतिक अदक्षताका कारण नेपाल चीन सम्बन्धबाट नेपालले जति लाभ लिनुपर्ने हो त्यति लिन सकेको छैन। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमणका लागि इच्छुक छन्। सम्भवतः प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति सीलाई भ्रमणको निम्तो दिनेछन् आसन्न चीन भ्रमणमा। तर के चिनिया नेतृत्व नेपालप्रति अनुग्रहित बन्ला? के प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणलाई फलदायी बनाउन सक्लान्? के राष्ट्रपति सीले सिल्क रोडको सपनालाई साकार पार्न व्यावहारिक प्रयत्न गरे जस्तै प्रधानमन्त्री ओलीले पनि नेपालको विकासका लागि चिनिया ज्ञान, प्रविधि र लगानी भित्र्याउन सक्लान् या भारत भ्रमण जस्तै असफलताका बीच सफल भएको बारम्बार रटान मात्र लगाउलान्? यी प्रश्नले कुतकुत्याइरहेका छन् नेपाल चीन सम्बन्धबारे चासो राख्नेहरूलाई। दर्शकवृन्द, आज हामी नेपाल चीन बीचको ऐतिहासिक सम्बन्धका आयाममा केन्द्रित हुँदैछौँ कार्यक्रम बिग न्युजमा। नेपाल र चीन बीचको पारस्परिक सम्बन्ध प्राचीन कालदेखि रहँदै आएको भए पनि कूटनीतिक सम्बन्ध स्थापना भएको भने 60 वर्ष कटिसकेको छ। चीन र नेपाल बीचको औपचारिक सम्बन्ध पहिलो पटक इन्डोनेसियाको वाङडुङमा भएको असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन ताकाबाट भएको हो, जहाँ सहभागी हुन सन् 1955मा नेपालको तर्फबाट तत्कालीन राजा महेन्द्र गएका थिए। त्यसको केही समयपछि सन् 1956 अर्थात् विक्रमसम्म 2012 सालमा कूटनीतिक सम्बन्ध स्थापना भयो। त्यसयता दुवै देशबीच राजनीतिक र कूटनीतिक सम्बन्ध सुमधुर बन्दै आएको छ। सम्बन्ध विस्तार भएसँगै अहिलेसम्म दुवै देशका प्रधानमन्त्री र राष्ट्राध्यक्ष लगायत उच्च तहको भ्रमण हुने गरेका छन्।
राणा शासनको अन्तिम समयमा नेपालले चीनसँग सम्बन्ध राख्ने इच्छा व्यक्त गरे पनि सन् 1952को जुनमा बसेको नेपालको सल्लाहकार सभाले चीनसँग सम्बन्ध विस्तार नगर्ने प्रस्ताव पारित गरेकाले सम्बन्ध राख्ने कार्य अगाडि बढ्न सकेको थिएन। विक्रम सम्वत 2012 साल वैशाख 11 तदनुसार 25 अप्रिल 1955मा इन्डोनेसियाको वाङडुङमा भएको असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनमा राजा महेन्द्र र चीनका प्रधानमन्त्री चाउ एन लाई बीच भेटवार्ता भयो। नेपाल र चीनबीच औपचारिक कूटनैतिक सम्बन्ध स्थापनाको ढोका खुल्यो। त्यसपछि प्रधानमन्त्री टङ्क प्रसाद आचार्यले सन् 1956को सेप्टेम्बर 26देखि 7 अक्टोबरसम्मको 10 दिने चीन भ्रमण गरे। सोही भ्रमणका क्रममा 8 अक्टोबर 1956मा नै आर्थिक सम्झौता भयो। यसबाट नेपालले झण्डै 9 करोड रुपैयाँ प्राप्त गर्यो।
त्यसको अर्को वर्ष विक्रमसम्म 2013 साल माघ 12 अर्थात् जनवरी 25 देखि 29 सन् 1957मा चिनिया प्रधानमन्त्री चाउ एन लाईको नेपाल भ्रमण भयो। यो नै कुनै पनि चिनिया उच्चस्तरीय प्रतिनिधिमण्डलको पहिलो नेपाल भ्रमण थियो। 2016 फागुन 29 11 मार्च 1960मा नेपालका प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाले चीनको भ्रमण गरे। चिनिया प्रधानमन्त्री चाउ एन लाईले नेपालको दोस्रो भ्रमण गरे सन् 1960 को अप्रिल 26 देखि 29 सम्म। 28 अप्रिल 1960मा नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धिमा हस्ताक्षर भयो। सन्धिमा नेपालका तर्फबाट प्रधानमन्त्री बीपी कोइराला र चीनका तर्फबाट प्रधानमन्त्री चाउ एन लाईले हस्ताक्षर गरेका थिए। 2018 असोज 12 तदनुसार 28 सेप्टेम्बर 1961मा राजा महेन्द्रले 18 दिने लामो चीन भ्रमण गरे। डिसेम्बर 1973मा राजा वीरेन्द्रको पहिलो चीन भ्रमण भयो। त्यस भ्रमणमा वीरेन्द्रले अध्यक्ष माओ त्सेतुङसँग भेटवार्ता गरे। 1 जुन 1976मा वीरेन्द्रबाट दोस्रो पटक चीन भ्रमण भयो। वीरेन्द्रले सिचुवान र तिब्बत क्षेत्रको समेत भ्रमण गरे। 1978 फेब्रुअरी 3 देखि 6 सम्म चिनिया उप प्रधानमन्त्री देङ स्याओपिङको नेपाल भ्रमण भयो। मे 14 देखि 15 1978मा राजा वीरेन्द्रबाट फेरि चीनको भ्रमण भयो। सेप्टेम्बर 27 देखि अक्टोबर 4 1978मा प्रधानमन्त्री कृतिनिधि विष्टको चीन भ्रमण भयो। अगस्त 26 देखि 29 1979मा राजा वीरेन्द्र चौथो पटक चीन भ्रमण गए। जुन 4 देखि 7 1981 प्रधानमन्त्री जोङ जियाङबाट नेपालको भ्रमण भयो। जुन 27 देखि अगस्त 3 1982 राजा वीरेन्द्र शाहको पाँचौं चीन भ्रमण भयो। वीरेन्द्रले त्यसबेला गान्सु, गान्जे प्रान्त र तिब्बतको भ्रमण गरे। सन् 1984 मार्च 19 देखि 23 सम्म चिनिया राष्ट्रपति ली सियानेनको नेपाल भ्रमण भयो। मे 28 देखि जुन 1 1978मा चिनिया उप प्रधानमन्त्री सियाओ सीको नेपाल भ्रमण भयो। सन् 1987मा राजा वीरेन्द्रको पञ्चायत अवधिको अन्तिम भ्रमण भयो। वीरेन्द्रले तत्कालीन चिनिया राष्ट्रपति ली सियामेनसँग भेटवार्ता गरे। चीनबाट नेपाललाई 5 करोड युवान अनुदान दिने घोषणा भयो। सोही भ्रमणबाटै बानेश्वरमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बनाइदिने सहमति भयो। सन् 1989मा चिनिया पक्षबाट नेपालको उच्चस्तरीय भ्रमण भयो। नोभेम्बर 19 देखि 21 सम्म चिनिया प्रधानमन्त्री ली फङले नेपाल भ्रमण गरे। त्यस समयमा भारतले नेपालमा चीनबाट हतियार किनेको विरोधमा नाकाबन्दी लगाएको थियो। प्रधानमन्त्री ली फङले चीनले आफ्ना सहयोगी देशहरूको सुरक्षा व्यवस्थामा सहयोग गर्न हतियार दिने गरेको उद्घोषण गरिदिए। साथै भारतीय नाकाबन्दीको विरोध गर्दै अन्यायपूर्ण नाकाबन्दी भन्दै चीन नेपालको पक्षमा रहेको प्रतिबद्धता जनायो। नेपालमा प्रजातन्त्रको पुनर्बहालीपछि सन् 1992 को मार्च 18 देखि 22 सम्म तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको चीन भ्रमण भयो। त्यस भ्रमणमा आर्थिक तथा प्राविधिक सहयोग सम्झौतामा हस्ताक्षर भयो। चीनले नेपाललाई 5 करोड युवान सहयोग प्रदान गर्यो। सन् 1993मा प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाबाट चीनको तिब्बत स्वायत्त क्षेत्रको समेत भ्रमण भयो। सन् 1994 अक्टोबर 25 देखि नोभेम्बर 2 सम्म युवराज दिपेन्द्रबाट चीनको औपचारिक भ्रमण भयो। दिपेन्द्रले राष्ट्रपति जियाङ जमिनसँग भेटवार्ता गरे। यस्तै अप्रिल 17 देखि 21 सम्म 1995मा प्रधानमन्त्री मनमोहन अधिकारीको औपचारिक चीन भ्रमण भयो भने अप्रिल 17 देखि 23 सम्म 1996मा प्रधानमन्त्री शेरबहादुर देउवाले चीन भ्रमण गरे। डिसेम्बर 4 देखि 5 सम्म 1996मा चिनिया राष्ट्रपति जियाङ जमिनको नेपाल भ्रमण भयो। 2 मार्चदेखि 10 मार्चसम्म 2001मा राजा वीरेन्द्रको अन्तिम चीन भ्रमण भयो। वीरेन्द्र चीनबाट फर्किएको केही समयभित्रै दरबार हत्याकाण्ड भयो र वीरेन्द्रको वंशनाश भयो। उता 15 मेदेखि 17 मेसम्म 2001मा चिनिया प्रधानमन्त्री झु रोङझी 3 दिने राजकीय भ्रमणको सिलसिलामा नेपाल आए। 9 जुलाई 2002 देखि 18 जुलाईसम्म नयाँ राजा ज्ञानेन्द्रबाट चीनको औपचारिक भ्रमण भयो।
यस्तै अगस्त 2004 मा पूर्व युवराज पारसको औपचारिक चीन भ्रमण भयो। उनी युवराज घोषित भएपछिको यो नै पहिलो भ्रमण थियो। 24 अप्रिल 2005 मा राजा ज्ञानेन्द्र बोआओ फोरममा सहभागी भए। त्यतिबेला ज्ञानेन्द्रले चिनिया जनराजनैतिक परिषदका अध्यक्षलाई मात्रै भेटेका थिए। त्यसक्रममा राष्ट्रपति हु जिन्ताओले भने ज्ञानेन्द्रलाई भेटेनन्। त्यसभन्दा पहिले इन्डोनेसियामा राष्ट्रपति हु जिन्ताओ र राजा ज्ञानेन्द्रका बीचमा 22 अप्रिल 2005 मा अफ्रो एसियाली समिटका सन्दर्भमा साइडलाइन भेटवार्ता भएको थियो। यस्तै 28 मे 2005 मा राष्ट्रपति हु जिन्ताओको विशेष दूतका रूपमा विदेश मन्त्री चाओ गङले नेपाल भ्रमण गरे। त्यतिबेला उनले राजा ज्ञानेन्द्रको प्रतिगामी कदमका बारेमा जानकारी लिएका थिए। अगस्त 2008 मा ओलम्पिक समारोहको समापनका अवसरमा भर्खरै निर्वाचित भएका प्रधानमन्त्री प्रचण्डको पहिलो विदेश भ्रमण भयो। त्यतिबेला प्रधानमन्त्री प्रचण्डको चिनिया राष्ट्रपति, प्रधानमन्त्री लगायत सबैसँग भेटवार्ता भएको थियो। 2 डिसेम्बर 2008 मा चिनिया विदेश मन्त्री याङ जेची 11 सदस्यीय प्रतिनिधि मण्डल सहित नेपाल भ्रमणमा आएका थिए। 26 डिसेम्बर 2009 देखि 31 डिसेम्बरसम्म अर्का प्रधानमन्त्री माधव नेपालले चीन भ्रमण गरे। अक्टोबर 2010 मा साङ्घाई एक्सपोको नेपाली पेभिलियन उद्घाटन गर्ने अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादवबाट पनि चीनको भ्रमण भयो। यता सन् 2009 को अक्टोबर 11 देखि 19 सम्म एकीकृत माओवादीका अध्यक्ष प्रचण्डको नेतृत्वमा उच्च स्तरीय टोली चीन भ्रमणमा गयो। यस्तै अक्टोबर 2010 मा साङ्घाई एक्सपोका सन्दर्भमा पनि प्रचण्डको चीन भ्रमण भएको थियो। प्रचण्डले त्यतिबेला पनि बेजिङ पुगेर राष्ट्रपति हु जिन्ताओ सहितका नेताहरूसँग भेटवार्ता गरेका थिए। सन् 2011 को 23 मार्चदेखि 25 मार्चसम्म चिनिया जनमुक्ति सेनाका प्रमुख ब्रिगेडियर जनरल चेन विङडेलले नेपाल भ्रमण गरे। 14 जनवरी 2012 मा चिनिया प्रधानमन्त्री वेन जियाबाओको 5 घन्टे नेपाल ट्रान्जिट भयो। प्रधानमन्त्री वेन जियाबाओको राजकीय भ्रमणको एजेन्डा नेपालका तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले सार्वजनिक गरिदिएपछि चीन रुष्ट बनेको थियो। 2013 जुनमा एकीकृत माओवादीका अध्यक्ष प्रचण्डबाट चीनको भ्रमण भयो। प्रचण्डले भर्खरै राष्ट्रपति निर्वाचित सी जिनपिङसँग विशेष भेटवार्ता गरे। राष्ट्रपति सीको पहिलो विदेश पाहुना अध्यक्ष प्रचण्ड बने। मे 2014 मा एमाले अध्यक्ष झलनाथ खनालको नेतृत्वमा 10 सदस्यीय प्रतिनिधि मण्डलले चीनको भ्रमण गर्यो, तर खनालले राष्ट्रपति सीलाई भेट्न पाएनन्। सन् 2014 मा चिनिया स्टेट काउन्सिलर याङ जोइचीको नेपाल भ्रमण भयो। जुन 2014 मा प्रधानमन्त्री Sushil Koirala China South Asia एक्सपोमा भाग लिन चीनको कुनमिङ भ्रमण पुगे। कोइरालाले स्टेट काउन्सिलर याङ जोइचीलाई मात्रै भेट्न पाए। डिसेम्बर 2014 मा चिनिया विदेश मन्त्री वाङ यीले नेपालको भ्रमण गरे।
सरकार प्रमुख र राष्ट्राध्यक्ष हैसियतभन्दा बाहिर रहेका समयमा नेपालका ठूला राजनीतिक दलका शीर्ष नेता र पार्टी प्रमुखहरूले पनि चीन भ्रमण गर्ने गरेका छन्। एकीकृत माओवादी अध्यक्ष प्रचण्ड चीन भ्रमण गर्ने र चिनिया उच्च नेतृत्वलाई बारम्बार भेट गर्न पाउने एकमात्र नेपाली नेता बनेका छन्। विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने कार्यशालामा भने अहिले पनि नागरिक स्तरबाटै द्विपक्षीय भ्रमण भइरहेको छ। चिनियाहरूले नेपालीलाई धेरै नै महत्त्व दिएको देखिन्छ। आफ्नो देशको उन्नति कसरी भइरहेको छ भन्ने सन्देश चिनियाले दिन खोजेका छन्। रिपोर्ट सहित आउनेछौँ केही बेरको ब्रेकपछि। आन्तरिक रूपमा राजनीतिक अस्थिरता पैदा हुन थालेपछि चीनले नेपाललाई त्यति धेरै प्राथमिकतामा राख्न चाहेन। औपचारिक सम्बन्ध रहे पनि नेपालको अस्थिर राजनीतिले स्थिर कूटनीतिक सम्बन्ध कायम हुन नसक्ने आकलन गरेको थियो त्यति बेला चीनले। तर नेपालमा 2062-63 को जनआन्दोलनपछि संविधान लेखनको क्रममा बढेको संक्रमणकालका कारण चिनिया उच्च नेतृत्वले नेपाल भ्रमण गर्न हिचकिचायो। अब संविधान जारी भइसकेपछिको अवस्थामा चिनिया नेतृत्व नेपाल भ्रमणका लागि इच्छुक देखिएको छ। यो अवसरलाई नेपालले सदुपयोग गर्न सक्छ या सक्दैन, चीनसँगको उच्च सम्बन्ध यसैमा निर्भर हुने देखिन्छ।
50को दशकपछि चिनिया उच्च नेतृत्वले नेपाल भ्रमणलाई प्राथमिकता दिन नचाहेकै हो। परम्परागत रूपमा राजतन्त्रसँग नजिक सम्बन्ध राखेको चीनले राजतन्त्र कमजोर बन्दै गरेको अवस्थामा र राजनीतिक अस्थिरता बढ्दै गरेको अवस्थामा नेपालबाट धेरै अपेक्षा गर्न नहुने अड्कल काटेको थियो। यो 20-22 वर्षको बीचमा पहिलो 10 वर्ष देशले पुरै युद्धमा बितायो भने बाँकी 10 वर्षसम्म शान्ति प्रक्रिया र संविधान निर्माणको संक्रमण उत्पन्न भयो। चिनियाहरूले अत्यन्तै नजिक भएर नेपालको राजनीतिक घटनाक्रमलाई नियाल्ने काम गरे। शान्ति र स्थिरताको लागि सधैँभर साथ पनि दिए, तर नेपालमा उच्च स्तरीय भ्रमणका लागि उत्साहित भएनन्। 20 वर्षको अवधिमा चीनका उच्च तहका नेताहरू नेपाल भ्रमण आउन असमर्थता जनाए। कूटनीतिक सम्बन्ध स्थापित भएको लामो समयपछि चिनिया नेतृत्वले नेपाललाई प्राथमिकतामा राख्न चाहेन। अर्थात् नेपाल भरपर्दो छिमेकीको रूपमा होइन, शङ्काको सुविधा दिइरहने छिमेकीको रूपमा मात्र चित्रण गरिरह्यो। 2068 सालमा चिनिया प्रधानमन्त्री वेन जियाबाओ 5 घण्टाका लागि मात्र नेपाल भ्रमणमा आए, त्यो पनि ट्रान्जिट रुट पारेर मात्र। पहिल्यै तय भएको औपचारिक राजकीय भ्रमणको कार्यतालिका र एजेन्डालाई तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सार्वजनिक गरिदिएपछि चिडिएको चीनले आफ्नो प्रधानमन्त्रीको भ्रमण नै स्थगित गरिदियो। तर चिनियाहरूले नेपाललाई सम्झिरहन चाहन्छन् भन्ने सन्देश पनि दिए। प्रधानमन्त्री वेन जियाबाओले नेपालमा 5 घण्टा बिताए। तर अहिले नेपालको परिस्थिति केही फरक छ। शान्ति, नयाँ संविधान जारी भएपछि राजनीतिक संक्रमणको एउटा चरण समाप्त भएको छ र शान्ति र समृद्धिको बाटो पछ्याउँदैछ। यसैले हुनुपर्छ चिनिया नेतृत्व अब नेपाल भ्रमणका लागि इच्छुक देखिएको छ। राष्ट्रपति सी जिनपिङ नै नेपाल भ्रमणका लागि इच्छुक देखिएका छन्। अब नेपालले यो मौकालाई कति उपयोग गर्न सक्छ? नेपाली नेतृत्वले कुशलतापूर्ण कूटनीति प्रदर्शन गर्छ या अल्लारे हल्लाबाजीमा, यसैमा निर्भर गर्नेछ। चीनका लागि नेपालका पूर्व राजदूत टङ्क कार्कीको बुझाइमा चीन भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा उपयुक्त वातावरण बनेको विश्वास दिलाउन सके चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउन सक्छन्। कार्कीका अनुसार प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई भ्रमणको निम्तो दिनेछ।
झन्डै 20 वर्ष पछाडि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण गर्ने वातावरण चाहिँ अनुकूल बनेको छ र चिनियाहरूले नेपाललाई जुन प्राथमिकता दिएका छन् त्यो प्राथमिकतालाई हैन अभिव्यक्त गर्न पनि मलाई के लाग्छ भने चिनिया राष्ट्रपतिको नेपालमा भ्रमण हुनेछ। तर कहिले हुनेछ भन्ने कुरो चाहिँ त्यो उहाँहरूको सुविधा, नेपालको पनि दुईटै मुलुकको हैन सुविधालाई हेरेर त्यो भ्रमण चाहिँ मलाई लाग्छ चाँडै हुनेछ। र यसपालि प्रधानमन्त्रीको चीन भ्रमणताका मलाई के लाग्छ भन्दाखेरि राष्ट्रपतिलाई नेपाल भ्रमणको निम्ति निम्तो पनि दिनुहुनेछ सायद हाम्रो राष्ट्रपतिको तर्फबाट।
नेपालमा संविधान जारी भएपछिको नेपालका प्रतिनिधिको सबैभन्दा उच्च भ्रमण प्रधानमन्त्री ओलीको हुने भएकाले पनि यसले दुवै देशका बीचमा समझदारीलाई नयाँ उचाइबाट विकास होला भन्ने अपेक्षा गर्न सकिन्छ। तर हल्ला मात्र बढी गर्ने र बन्न लागेको कामलाई पनि तुहाउने नेपाली प्रवृत्तिको विश्लेषण गर्दै यसपाला पनि शङ्का गर्ने ठाउँ प्रशस्तै छ। संविधान जारीसँगै यसको कार्यान्वयन र आर्थिक विकासको एजेन्डामा हाम फाल्नुपर्ने बेलामा प्रधानमन्त्री केपी ओलीले समझदारीपूर्ण सम्बन्धको विस्तार गर्ने विश्वास गर्छन् पूर्व राजदूत कार्की।
नेपालसँग चिनिया सिल्क रोड हैन प्राचीन समयमा पनि हामी गाँसिएका थियौँ। त्यो सिल्क रोड चाहिँ खास गरेर हाम्रो मुस्ताङबाट हुँदै जुम्ला, हुम्ला, काश्मीर भएर हैन अफगानिस्तान, अहिलेको पाकिस्तान अफगानिस्तान हुँदै अरब वर्ल्डतिर जान्थ्यो। त्यसलाई त्यतिखेर चिनियाहरू चाहिँ टी हर्स रोड भनेर भन्थे। त्यो रोड हिजो पनि थियो। भन्नाले हामी त्यो हिजोको इतिहासको त्यो जीवन्त सम्बन्ध, यातायातको जुन सम्बन्ध हो त्यो सम्बन्धलाई हैन नेपालले आधुनिक कन्टेक्स्टमा, त्यो आधुनिक कन्टेक्स्टमा के हो भने त्यो रोडले होला, त्यो रेलले होला, त्यसले कनेक्ट गर्नुपर्छ भन्ने कुरो हो। त्यसलाई चिनियाहरूले one silk one road one बेल्टको जुन वान बेल्ट वान रोडको जुन अवधारणा इनिसिएटिभ अगाडि सारेको छ त्यसलाई हामीले पनि आफ्नो पक्षमा ल्याउनलाई कोसिस।
नेपाल प्राकृतिक स्रोत र साधन नभएर गरिब राष्ट्र भएको होइन। यहाँ भएका स्रोत र साधनलाई समुचित रूपमा उपयोग गर्ने चेतनशील नेतृत्वको अभावका कारण नेपाल कमजोर भएको हो।
चीन गरिब मुलुकबाट 50 वर्षभित्रै संसारकै सबैभन्दा शक्तिशाली र विकसित देश बन्न पुग्यो। नेपाल भने जहाँको तहीँ। राजनीतिक र व्यक्तिगत स्वार्थभन्दा मुलुक र जनताको स्वार्थलाई दलहरूले ध्यानमा राख्न नसक्नु, दक्षिणी छिमेकीको परनिर्भरतामा मात्र बाँच्न चाहने आत्मसमर्पणवादी चिन्तनका कारण पनि नेपाल आर्थिक रूपमा जर्जर बनेको हो। अहिले प्रधानमन्त्री ओलीले चीन भ्रमणमा चीनको उच्च प्रविधिको प्रयोग नेपालको स्रोत साधनमा समुचित प्रयोग गर्ने वातावरण बनाए भने मुलुकको हितमा हुन सक्छ। चीन र भारत जस्ता छिमेकी बीचमा गतिशील पुल बन्न सके मात्र नेपालको विकास हुन सक्छ। यसका लागि चिनिया नेतृत्वलाई विश्वासमा ल्याउनु र नेपाल भ्रमण गराउन सक्नु महत्त्वपूर्ण उपलब्धि हुन सक्छ। चिनिया राष्ट्रपति सी जिनपिङको सिल्क रोड परियोजनाभित्र नेपालको कनेक्टिभिटी गराउन सके सबैभन्दा ठूलो उपलब्धि हुन सक्छ। सिल्क रोड परियोजनाबाट नेपालले अवसर लिन पनि राष्ट्रपति सीको नेपाल भ्रमण गराउन सक्नुपर्ने र त्यसबाट अवसर लिनुपर्ने बताउँछन् पूर्व राजदूत कार्की।
अब यसले मलाई के लाग्छ भने यसले पोजिटिभ काम गर्ला होइन, एक नेपालका कन्सर्नहरूलाई होइन, संविधान बनिसकिसकेपछिको नेपालको रणनैतिक गन्तव्यलाई चिनिया नेतृत्व समक्ष पुर्याउने काम र त्यसबाट उनीहरूको सहानुभूति समर्थन लिने काम हुन्छ जस्तो मलाई लाग्छ।
धार्मिक र परम्परागत रूपमा प्रयोग हुँदै आएको नेपालको हिमाली क्षेत्र मुस्ताङ हुँदै कर्णालीको हुम्ला जुम्लाको नजिकैबाट पश्चिम एसिया, अफ्रिका र युरोपसम्म जोडिने सिल्क रोड चिनिया राष्ट्रपति सी जिनपिङको सपना हो। चीन यो सपना पूरा गर्न लागि परेको छ। प्रधानमन्त्री केपी ओलीले आफ्नो चीन भ्रमणका क्रममा काठमाडौँ र बेजिङबाट सिल्क रोडलाई देख्न सक्छन् या सक्दैनन्, राष्ट्रपति सीको नेपाल भ्रमण यसैमा निर्भर हुनेछ। ABC reporter M Prasad Paudyal, Kathmandu.
नेपालको विकासका लागि भारत र चीन दुवै छिमेकी मुलुकलाई विश्वासमा लिई दुवैबाट आर्थिक विकासमा लाग्नु नै राष्ट्रको हितमा हुनेछ। विश्वको शक्तिशाली मुलुकको रूपमा विकसित भइरहेको चीनबाट नेपालले आर्थिक, प्राविधिक, व्यापारिक र जलस्रोत उपयोगितामा समुचित व्यवस्था गरी अगाडि बढ्नु अनिवार्य छ। तर के नेपाली नेतृत्व यसरी अगाडि बढ्न सक्ला? दक्षिण दबाब सामु सधैँभर घुँडा खुम्च्याउँदै आएको नेपाली नेतृत्व देशप्रति इमान्दार बन्न सक्ला भन्नेमा भने धेरै नै शङ्का गर्ने ठाउँ छ। रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। 7 फागुनबाट दिल्ली भ्रमणमा निक्लिएका ओली एक महिनापछि अर्थात् चैत 7 मा चीन भ्रमणमा जाँदैछन्। मिति जुर्नु संयोग मात्र होला, तर ओलीको चीन भ्रमणबाट अलिक बढी नै अपेक्षा गरिएको छ। यद्यपि एजेन्डा विहीन भारत भ्रमणमा गएका ओलीको चीन भ्रमण पनि त्यस्तै नहोला भन्ने आधार चाहिँ छैन।
भारतको अघोषित नाकाबन्दीका कारण 5 महिनाभन्दा बढी मानवीय सङ्कट भोगेको नेपाललाई अब एउटा देशमा मात्र सीमित नभएर चीनसँग भारतमाथिका सबै निर्भरता कम गर्ने सम्झौता गर्न प्रधानमन्त्री ओलीलाई दबाव छ, जुन स्वाभाविक पनि हो। तर सत्ताको चाबी दिल्ली दरबारमा हुँदा ओलीले साहस गरेर सम्झौता गर्लान् भन्नेमा चाहिँ शङ्का गर्ने ठाउँ उत्तिकै छ। नेपालका राजनैतिक दलहरूले भारतलाई घुर्काउन चाइना कार्ड प्रयोग गरेको इतिहास छ। भारतलाई तर्साउन चीनलाई प्रयोग गर्न खोज्दा नेपाल चीन सम्बन्धमा विश्वासको सङ्कट बढेर नेपालको सामरिक सामर्थ्य कमजोर भएको विश्लेषकहरूको दावी छ। नाकाबन्दीको समयमा पनि चाइना कार्डको प्रयोग गर्न खोजियो। चाइनाबाट इन्धन ल्याउने लगायतका विषयमा सरकारबाट नियोजित रूपमा चर्चा चलाइयो, तर सरकार र कर्मचारी तन्त्रका कारण सहज भएन। यद्यपि 30% इन्धन चीनबाट ल्याउने निर्णय सरकारले गरेको छ। यता भारतले फेरि नाकाबन्दी लगाइदेला भन्ने डर पनि उत्तिकै छ। अझै पनि भारतले 70% मात्र इन्धन नेपाल आपूर्ति गरेको छ र इन्धनको विषयमा सम्झौता नगर्ने हो भने भोलि अप्ठ्यारो पर्दा चीन तयार नहुन सक्छ। त्यसैले अहिले चीन इन्धन आपूर्तिका लागि सन्धि या सम्झौता गर्नुपर्ने अडानमा छ। हुन त उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापा चीन भ्रमणमा जाँदा 30% इन्धन चीनबाट खरिद गर्ने समझदारी भएको हो, तर बेजिङका अधिकारीहरू समझदारीमा सीमित हुने पक्षमा छैनन्।
नयाँ दिल्लीसँग सम्बन्ध सुधार भयो भने नेपालले फेरि चीनबाट होइन भारतबाटै इन्धन लिन थाल्छ कि भन्ने आशंका देखिन्छ चिनियासँग। 2046 सालमा नेपालले चीनलाई दिएको धोकाका कारण पनि चीन यस्तो निष्कर्षमा पुगेको हो। 2046 सालमा भारतले नाकाबन्दी लगाउँदा तत्कालीन सरकारले चीनबाट विमान भेदी तोप ल्याउन चाहेको थियो। त्यसैले नेपालको आग्रह बमोजिम नेपाललाई आवश्यक पर्ने इन्धन बिक्री गर्न चीन सहमत भयो। तर 2046 सालको परिवर्तनसँगै नेपाल भारत बीच सम्बन्ध सुमधुर भयो र परिवर्तनपछिको राजनीतिक नेतृत्वले पूर्ववर्ती सरकारले नाकाबन्दीको प्रभाव कम पार्न गरेका प्रयासको वास्ता गरेन र चीन अझै पनि पहिलाको जस्तै हुने हो कि भनेर झस्किरहेको छ। सङ्कटबाट गुज्रिरहेको नेपाललाई यतिखेर चिनिया सहयोग जति आवश्यक छ, चीनलाई पनि नेपालको साथको आवश्यक छ। नेपाललाई चीनको सहयोग चाहिए जस्तै चीनलाई पनि नेपालको साथ उत्तिकै आवश्यक छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले दिल्लीमा गरेको गल्ती बेजिङमा दोहोर्याउन हुँदैन। त्यसका लागि प्रधानमन्त्रीले चीनले विश्वास गरेको चुस्त भ्रमण टोली बनाउनुपर्छ। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
त्यसो त प्रधानमन्त्रीको चीन भ्रमण आर्थिक मुद्दामा केन्द्रित हुनुपर्छ र सरकारले तयारी गरेको जस्तो पनि देखिन्छ। चीन भ्रमणका क्रममा विकास, व्यापार र पारवाहनका विषय प्रमुख एजेन्डा हुने सरकारको दाबी छ र नेपालको स्वार्थ मिल्ने कुनै सम्झौता गर्न ओली सरकारले खुट्टा कमाउनु हुँदैन, किनभने एउटा मात्र देशमा निर्भर हुँदा कस्तो नियति भोग्नु पर्दो रहेछ प्रष्ट भइसकेको छ। तर सम्झौता गर्नुपर्छ भन्दै गर्दा ओली सरकारसँग सत्ता लम्ब्याउन र दक्षिणलाई खुसी बनाउन पनि सम्झौता नगर्ने सम्भावना पनि उत्तिकै छ। अपरेसन अझ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba Steel. Real Bus Lychee.
YY. Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
New Look BB Cream for my perfect look.
LG Web OS TV Smart Plus.